र नमस्कार सम्पूर्णमा। र आज बिहानको मर्निङ वाकमा यसो हाम्रो तकदाह चियाबारीको दृश्यहरू देखाउँदै यहाँ हाम्रो माझमा हाम्रो श्री बलदेव सर पनि हुनुहुन्छ। उहाँ ब्याङ्क म्यानेजर पनि हुनुहुन्छ। र सर, भन्नुहोस् न, तपाईँले ब्याङ्कमा काम गर्नु भएको कति वर्ष भयो?
मैले ब्याङ्कमा गरेको almost 12 years almost भयो।
है, अब तपाईँको एजुकेसन, तपाईँको सुरुवात त तपाईँको शिक्षा दीक्षा, अब त्यस्तो ब्याङ्कमा काम गर्नु भनेको त लतर होइन है, एउटा नेटको जमाना, अब तपाईँ कम्प्युटर चलाउनु पऱ्यो, धेरै तपाईँको एउटा ब्रेन सार्प हुनु पऱ्यो है। अब तपाईँको एजुकेसन तपाईँको गाउँघरमा एउटा सरकारी स्कुलमै नै पढ्नु भएको कि अरू इङ्ग्लिस स्कुलतिर पढ्नु भएको?
म सरकारीमै पढेको, लामाहट्टा स्कुल पढेको, क्लास 5देखि 12सम्म लामाहट्टै पढेको। अनि सानो त तकदाह प्राइमेरी स्कुलमा, तकदाह प्राइमेरी स्कुल।
त्यस्तै बाल्यकाल स्कुल हो, तकदाह प्राइमेरी स्कुल। र अनि तपाईँले यस्तो सरकारी स्कुलमा पढेर पनि तपाईँले है एउटा तपाईँको आइसिसी भयो, एचडिएफसी ब्याङ्क भयो, थुप्रै ब्याङ्कहरूमा तपाईँले एउटा म्यानेजरको रूपमा तपाईँले काम गर्नु भइरहेको छ। अहिले पनि तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर, गर्दैछु।
अहिले पहिला प्रथम तपाईँको एपोइन्टमेन्ट कहाँ भएको थियो?
प्रथम एपोइन्टमेन्ट त मेरो जोरथाङमा भएको थियो र मेरो अब त्यहाँबाट करियर स्टार्ट भएको।
करियर है। तपाईँले कसरी त्यो अब त्यस्तो ब्याङ्कमा त्यो तपाईँले एपोइन्टमेन्ट त फेस गर्नुभयो तपाईँ?
जस्ट इन्टरभ्यू then के भन्नु तपाईँको,
इन्टरभ्यूमा कसरी पास गर्नुभयो त्यस्तो अब तपाईँ म्याथ हुनु पऱ्यो,
इन्टरभ्यू प्लस आफ्नो रेफरेन्स पनि थियो, सो that mathematics त्यस्तो हुन्न के, तर अब आफ्नो त्यो हुन्छ के भन्छ त्यसलाई स्पेसिफिक क्वालिफिकेसन हेर्छ, रेफरेन्स हेर्छ र all depend on business
क्वालिफाई ट्यालेन्ट हेरेर। अब त्यसपछि तपाईँ है यसरी तपाईँले अब यसो गर्दै गर्दै फेरि अरूमा पनि जोइन गर्नुभयो।
deliver गर्ने क्यालिबर हेर्छ।
अब तपाईँ कुन कुन ब्याङ्कतिर तपाईँले ब्याङ्कमा अब सर्भिस गर्नुभयो
हजुर, किन म आइसिसी, एचडिएफसी र अहिले आइडिएफसीमा छु।
है? अब तपाईँको यो ब्याङ्कमा काम गर्नु भनेको त अब एकदम एउटा बुद्धि हुनु पऱ्यो है। अलिकति मिस्टेकले गर्दाखेरि है तपाईँको क्लाइन्टहरू है को एउटा तपाईँको ब्याङ्कमा पनि खराबी हुनसक्छ होइन, तपाईँलाई त्यहाँबाट तपाईँलाई रिजेक्ट पनि गर्नु सक्छ। अब त्यो कतिको उयो छ तपाईँको सामना गर्नुपर्छ?
त्यो अब कस्टमर कम्प्लेन्स त अलवेज there है, ह्यान्डल गर्नै पर्छ, पार्ट अफ लाइफ। अब त्यही हो, ब्याङ्किङमा चाहिँ तपाईँको स्पेसली गल्तीको कुनै जग्गै छैन। That means एउटा जिरो गल्ती भयो भने 50,000को जग्गामा 5 लाख जान्छ। सो that
के तपाईँले कतिवटा अब मिस्टेकमा तपाईँले के आफ्नो गोजीबाट पनि भर्नु भएको छ?
त्यस्तो त भएको छैन, तर पनि इन्स्टेन्सेसहरू हुन्छ ब्रान्चेसमा। अब त्यसको हुन्छ, हुनसक्छ, that is
कोही बेला अचानक मिस्टेक भइहाल्छ नि त है, गलत भइहाल्छ। हामी जस्तै बोल्दा बोल्दा कोही बेला प्ल्याच चाहिँ अब नराम्रो शब्द युज गरी पठाउँछ नि त, त्यस्तै कतिवटा
होइन शब्द भन्दा नि अब तपाईँको सिस्टमेटिक हेऱ्यो भने ह्युमन एरर हुन्छ।
तपाईँको त अब उयो हो होइन, सिस्टमिक
त्यस्तो त अब ह्युमन एरर भनौँ न, एउटा जिरो वर्डमा 50,000 लेखेको हुन्छ, तर फिगरमा तपाईँको एउटा जिरो बेसी भयो भने 5 लाख ट्रान्सफर हुन्छ या कुनै पनि ट्रान्जेक्सन हुन्छ।
ट्रान्सलेसन है।
सो that always alert, जाग्दै रहो।
अन्त तपाईँले अब नेपाली स्कुल पढेर पनि है, एउटा गभर्मेन्ट स्कुलमा पढेर पनि तपाईँले यस्तो अब एउटा म्याथमा पर्फेक्ट हुनु पऱ्यो, अब त्यहाँ इङ्ग्लिसमा पर्फेक्ट हुनु पऱ्यो, किनभने प्रायः ब्याङ्कमा त नेपालीमा लेखिँदैन नि, प्रायः इङ्ग्लिसबाटै लेखिन्छ।
लेखिँदैन, इङ्ग्लिसै हुन्छ।
त्यो कसरी तपाईँले सामना गर्नुभयो?
त्यो त अब आफ्नो practical experience, day to day work, आफूले पनि कतिवटा कोसिस गर्यो, सो that हुँदैछ राम्रै
हजुर, तपाईँ अहिले एक्सपिरियन्स भयो होइन, पहिला त फर्स्टमा त अब साह्रो पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो है, स्ट्रगल गर्नु पऱ्यो।
भयो। साह्रो पर्छ, स्ट्रगल गर्नु साह्रो पर्छ, किनभने
अब त बानी भएपछि तपाईँको त त्यो बटुल्नु पनि जानुभयो,
अहिले सबैजना युट्युब अनलाइनले गर्दा सबैजना पहिल्यै प्रिपरेसन गरेकै हुन्छ।
धेरै धेरै सुविधा हो।
पहिला त्यो टाइममा थिएन,
त्यो टाइममा त थिएन तपाईँको टाइममा, अहिले त सुविधा भयो, सबै हामीले गुगलमा सर्च गऱ्यो भने सबै डिटेल्स निकाल्छ, पाइहाल्छ।
एभ्रिथिङ पाइहाल्छ।
तर पहिला त्यस्तो थिएन नि त, मलाई भन्न चाहेको थिएँ।
थिएन, हामी जोइन गर्दा त्यस्तो केही थिएन। म अलमोस्ट 14देखि प्योरली ब्याङ्किङ गरेँ, म चाहिँ स्टार्ट गरेको 14मा त्यति साह्रो थिएन।
अहिले तपाईँको कुन कुन चाहिँ अब डिजिग्नेसनमा छ, अब तपाईँको अब कुन चाहिँ पदमा अहिले छ तपाईँको ब्याङ्कमा चाहिँ?
पछि म त अहिले सिनियर म्यानेजर ग्रेडमा छु।
सिनियर म्यानेजर है। अब तलको विषयमा नगरौँ है, धेरै छ तपाईँको है, तपाईँको है।
प्राइभेसी
र अब
हुन्छ सर, thank you.